गुरुङ भाषा सिक्ने भन्दैमा अनि फेरि सिकाउने भन्दैमा नेपाली तथा हिन्दी भाषाको सेन्टेन्सलाई सिधै ट्रान्सलेट गरेर तमु भाषामा बनाउन खोज्यो भने भाषा बिग्रिन जान्छ, कुरा बिग्रिन जान्छ। त्यति मात्र होइन, अर्थको अनर्थ पनि लाग्न सक्छ। उदाहरणको लागि कपाल काट्नेलाई लिउँ। नेपाली तथा हिन्दी भाषामा कपाल काट्छ, तर हामी गुरुङहरू कपाल काट्दैनौँ। उनीहरूकोमा भाषा मिल्छ, किनभने हिन्दी र नेपाली भाषा भनेको एउटै भाषा समूहमा पर्दछ, तर हाम्रो तमु भाषा त्यो भाषा समूहमा पर्दैन। हाम्रो भाषा भनेको भोट बर्मेली भाषामा पर्दछ। त्यसकारण हामी छुट्टै तरिकाले बोल्छौँ, हाम्रो भाषा छुट्टै हो। काट्नेलाई हामी थोबा भन्छौँ। थोबा भनेको काट्ने। यो शब्द हामी कपाल काट्नेसँग प्रयोग गर्न मिल्दैन, किनभने हामी कपाललाई पनि क्र भन्छौँ र टाउकोलाई पनि क्र भन्छौँ। त्यसकारणले कपाल काट्ने भन्नुपर्दाखेरि हामी क्रप्रिव यसरी भन्ने गर्छौँ भने कोही कोही अवस्थामा फेरि क्रवाब भन्छ। त्यो क्रवाब भनेको चाहिँ खास गरेर मृत कर्ममा प्रयोग गर्ने हो। आउनुहोस् आज हामी ग्रामरको हिसाबले तमु भाषामा कसरी बोल्ने भन्ने कुरामा अभ्यास गर्नेछौँ।
ङ झोम, ङ झोम भनेको चाहिँ म हाल्छु भनेको। ङ झोम, झोम भन्नुको सट्टामा चोम पनि भन्ने गरेको पाइन्छ। मेन भर्ब हो झोब, झोब भनेको हाल्ने। कुनै कुनै टोलीले फेरि चोब भन्छ, त्यही हिसाबले बुझ्दै जानु होला यसमा। ङ झोम म हाल्छु, ङै झोइ अथवा ङै चोइ मैले हालेँ, ङै झोइ, ङै झोइमो अथवा ङै झोसुमो मैले हालेको छु, ङै झोइमो अथवा ङै झोइमु, ङै झोइम, त्यस्तै गरी ङै झोसुमु, ङै झोसिमु, ङै झोसिम यसरी पनि भन्छ। ङै झोलो मैले हालेको थिएँ, ङै झोलो अथवा ङै झोला पनि भन्छ। फेरि ङै झोबलिया मैले हालेको, ङै झोबलिया अथवा ङै झोबलेको, तर बोल्दाखेरि चाहिँ ङै झोबा अथवा ङै झोबगो यसरी भनिरहेको पाइन्छ। त्यो चाहिँ छुट्याएर बोलेको हो, लेख्दाखेरि चाहिँ झोबले नै लेख्नुपर्ने हुन्छ, किनभने झोब भनेको हाल्ने, झोबले भनेको चाहिँ हालेको है, हालेको भन्नु पर्यो भने चाहिँ झोबले यसरी नै लेख्न पर्ने हुन्छ है, याद गर्नु होला। ङ थेम, ङ थेम म राख्छु, ङ थेम यसको मेन भर्ब हो थेब, थेब भनेको राख्ने, थेब होइन, थेब भनेको ठुलो, थेब राख्ने। ङ थेम राख्छु, थेम भनेको राख्छ अथवा राख्छु। ङ थेम, ङै थेइ, ङै थेइ मैले राखेँ, ङै थेइ, ङै थेइमो अथवा ङै थेसुमो, ङै थेइमो अथवा ङै थेसुमो भनेको चाहिँ मैले राखेको छु भनेको, ङै थेइमो अथवा ङै थेसुमो। अब थेइमो भन्नुको सट्टामा थेइमु, अनि फेरि थेइम, अनि थेसुमो भन्नुको सट्टामा थेसुम, थेसुमु, थेसिम यसरी पनि भन्ने गरिन्छ। ङै थेलो, ङै थेलो मैले राखेको थिएँ, ङै थेलो अथवा थेला, कसैले थेलो भन्छ, कसैले थेला भन्छ। ङै थेबलिया, ङै थेबलिया भनेको चाहिँ मैले राखेको, ङै थेबलिया। प्रायः मान्छेले बोल्दाखेरि ङै थेबलिया नभनिकन ङै थेबा अथवा ङै थेबगो भन्छ। बोल्दाखेरि त्यसरी बोल्यो भने लेख्दाखेरि चाहिँ थेबले नै लेख्नु होला है। राखेको भन्नु पर्दाखेरि थेबले नै हुन्छ, थेब भनेको राख्ने भनेको हो।
मैले भन्नुपर्दाखेरि ङै पनि भन्छ, ङर पनि भन्छ, ङजे पनि भन्छ, ङजी पनि भन्छ, ङज पनि भन्छ, तर प्रायः जसो ठाउँमा चाहिँ ङै नै प्रयोग गरिन्छ। यो कुरा त मैले बेसिक लेसनमा सिकाइसकेको छु।
ङ टिम म झिक्छु, ङ टिम, ङै टी मैले झिकेँ, ङै टी, ङै टिमो अथवा ङै टिसुमो भनेको चाहिँ मैले झिकेको छु, ङै टिमो अथवा ङै टिसुमो। त्यस्तै गरी ङै टिम अथवा ङै टिसुम, त्यस्तै गरी ङै टिमु अथवा ङै टिसुमु, अनि फेरि ङै टिसिम यसरी पनि भन्छ फेरि है। ङै टिलो मैले झिकेको थिएँ, ङै टिलो अथवा ङै टिला यसरी पनि भन्छ। ङै टिभलिया मैले झिकेको, ङै टिभलिया अथवा ङै टिभलेको। बोल्दाखेरि चाहिँ छोट्याएर ङै टिब अथवा ङै टिबगो भनिरहेको पाइन्छ है। बोल्दाखेरि मजाले पाइन्छ, लेख्दाखेरि चाहिँ त्यसरी नलेख्नु होला, ग्रामर मिल्नुपर्छ, त्यसको लागि ढिबले नै प्रयोग गर्नु पर्छ। ढिब भनेको झिक्ने, ढिबले भनेको झिकेको। ङ भीम म भन्छु, ङ भीम, भीम भन्नुको सट्टामा भीम पनि भन्छ। ङै भी अथवा ङै बी भन्छ। फेरि कसैले ङै भी भन्छ, कसैले चाहिँ ङै बी भन्छ।
मैले भने भनेको ङै भी, ङै भिमो अथवा ङै भिसुमो, ङै भिमो अथवा ङै भिसुमो भनेको चाहिँ मैले भनेको छु। ङै भिमो अथवा ङै भिसुमो। अब भिमो भन्नुको सट्टामा ङै भीम अथवा ङै भिमु, त्यस्तै गरी भिसुमो भन्नुको सट्टामा भिसुम अथवा भिसुमु, त्यस्तै गरी भिसिम यसरी पनि भन्ने गरेको पाइन्छ। ङै भिलो अथवा ङै भिला भन्छ। कसै कसैले ङै भिलो भन्छ, कसै कसैले ङै भिला भन्छ। मैले भनेको थिएँ भन्नुपर्दाखेरि ङै भिलो अथवा ङै भिला। ङै भिवल्या, ङै भिवल्या, मैले भनेको ङै भिवल्या बोल्दाखेरि चाहिँ ङै भिवा अथवा ङै भिवागो यसरी भनेको पाइन्छ। भिव भनेको भन्ने, भनेको हो भन्नुपर्दा चाहिँ भिवले नै भन्नुपर्छ। भिव भन्ने, भिवले भनेको, यस हिसाबले ङै भिवल्या अथवा ङै भिवलेगो यसरी नै सिकाउनुपर्छ, यसरी नै लेख्नुपर्छ है, नत्र भने ग्रामर मिल्दैन। ङै ह्याम, म जान्छु। ङै ह्याम। ङै ह्याइ, म गएँ। ङै ह्याइ। ङै याइमो अथवा ङै यासुमो, म गएको छु। यसो भन्नुको सट्टामा ङै याइम अथवा ङै याइमु, ङै यासुम, ङै यासुमो, ङै यासिम यसरी पनि भन्छ। ङै यालो अथवा ङै यालो, म गएको थिएँ। ङै यालो अथवा ङै याला पनि भन्छ अझै। ङै याबल्या, ङ याबल्या, म गएको हो। ङै याबल्या अथवा ङै याबलेगो, तर बोल्दाखेरि चाहिँ ङै याबा अथवा ङै याबागो भनिरहेको हुन्छ प्राय जसोले। त्यसरी ग्रामर मिल्दैन, बोल्दाखेरि पाइन्छ, लेख्दाखेरि त्यसरी नै नलेख्नु होला, लेख्दाखेरि चाहिँ यसरी नै लेख्न पर्ने हुन्छ।
बोलीचालीमा मात्र सीमित तमु मातृभाषालाई विकसित रूप दिनको लागि व्याकरणको जरुरत पर्दछ। तर त्यसो भन्दैमा पराई भाषाका व्याकरणका सबै नियम जबरजस्ती हाम्रो भाषामा लाद्ने काम नगर्नुहोस्।